अमेरिका इलिगल छिर्ने क्रममा दुईजना नेपालीहरूलाई नियन्त्रणमा प्रहरीले लिएको छ गोली हानेर। त्यो पनि एकदमै हेर्नु त किन हो क्या मान्छेहरू आफ्नो ज्यानको बाजी राखेर इलिगल पैसाको लागि किन यति हत्या गर्नुहुन्छ। ठिक छ, पहिला सिचुएसन ठिक थियो, तपाईँहरू धेरैजना इलिगल गरेर उहाँ सेटल भएर बस्नुभएको थियो, तर जब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि भनेको सिचुएसन अहिले त्यो छैन। त्यसो हुँदा म सुरुमै भन्छु तपाईँहरू प्लिज है अमेरिका इलिगल जाँदै हुनुहुन्छ, काहीँ बाटामा हुनुहुन्छ, जाने सोच्नु भएको छ, यति हुँदै गर्दाखेरि पनि जाँदै हुनुहुन्छ क्या नेपालीहरू पनि। अनि यो घटना भनेको चाहिँ अमेरिकाको क्यालिफोर्नियाको सेन डियागो एकदमै रमाइलो खाले सहर छ। म लगभग भनेको 2 वर्ष अगाडि जस्तो क्यालिफोर्नियाको सेन डियागो सहर घुमेको थिएँ मैले। अनि त्यो भनेको यता मेक्सिको पछिको बोर्डर मेक्सिकोसँग एकदमै समुद्रले डिभाइड गरेको छ, तर छोटो डिस्टेन्स छ मेक्सिकोसँग। अनि त्यहाँबाट पनि भनेको बोट मार्फतबाट भनेको धेरैजना इलिगलमा जानेहरू सेन डियागो सिटी हुँदै पनि अमेरिका छिर्ने गर्छन्। त्यही क्रममा भनेको दुईजना नेपालीहरू जम्मा एउटा बोटमा भनेको 9जना इलिगल जो चाहिँ भनेको युएस बोर्डर त्यहाँ जुन सेन डियागोको ठाउँबाट छिर्दै गर्दाखेरि भनेको दुईजना नेपालीहरू, दुईजना मेक्सिकन, 4जना ब्राजिलियन र एकजना चाइनिज गरी 9जना व्यक्तिहरू जब बोट अमेरिकाको सीमा क्षेत्रमा छिर्छ त्यस पछाडि भनेको नियन्त्रण गर्नको लागि अमेरिकाको त्यहाँ जो सेनाले भनेको गोली चलाएर उहाँहरूलाई नियन्त्रणमा लिन्छ। धन्न उहाँहरू एकदम सकुशल हुनुहुन्छ। योभन्दा अगाडि पनि त्यसरी जाने क्रममा भनेको कैयौँको बोट पल्टेर गोली लागेर कति इलिगल जाँदाखेरि मृत्यु भइसकेको हुन्छ। त्यो ठाउँमा उहाँहरूलाई गोली पनि लाग्न सक्थ्यो, उहाँहरूको मृत्यु पनि हुन सक्थ्यो, तर उहाँहरूको एकदम लक राम्रो भन्नुपर्छ, उहाँ एकदम सकुशल हुनुहुन्छ। अहिले भनेको प्रहरीको नियन्त्रणमा हुनुहुन्छ र यस पछाडि भनेको उहाँहरूलाई गर्ने भनेको त अब डिपोर्टेसनकै कुरा हुन्छ, किनकि अहिले भनेको अब इलिगल जानेहरूलाई त्यसरी खोजेर तपाईँले अस्ति पनि देख्नुभयो होला नेपालीहरू आइराख्नु भएको छ। अनि छिर्दा छिर्दै त्यसरी बोर्डरमा पक्रिसके पछाडि भनेको त अन्तिममा गर्ने भनेको त्यही हो। अनि त्यहाँ पुगिराख्दाखेरि भनेको उहाँहरूको अलरेडी भनेको 1 करोड पैसा त खर्च भइसकेको हुन्छ क्या। अनि उहाँहरू अमेरिका त छिर्नुभयो, अमेरिकाको भूमि टेक्नुभयो, देख्नुभयो, तर हेर्नु त भोलिका दिनमा अब 1 महिना पछाडि उहाँहरू डिपोर्टेसन हुनुभयो भने परिवारको स्थिति के भयो, जबकि 1 करोड ऋण गरेर पान गरेर यहाँ नेपालदेखि उता गइराख्नु भएको हुन्छ। र मैले इलिगल तपाईँहरू नजानु भनेर बारम्बार अहिले होइन पहिल्यैदेखि भन्ने गर्थेँ। अनि कतिजनाको कमेन्ट के आएको हुन्थ्यो भन्दाखेरि त्यत्रो 1 करोड पैसा हुने मान्छे किन बौलाएको होला, किन जानु पर्यो भन्नुहुन्छ। हेर्नुहोस्, मैले भनेको धेरैजना जो इलिगल जानुभएको हुन्छ इन्टरभ्यू गरेको छु, कुरा गरेको छु। अनि कुरा गर्ने क्रममा भनेको लगभग भनेको 90%ले चाहिँ प्राय आफ्नो घर जग्गा जमिन सम्पत्ति नै राखेर गएको मैले पाएँ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तै अब रुकुम रोल्पातिर भनेको अब घरै पछि त्यहाँ इलिगल जानुभएको छ, पहिला पहिला भनेको काम पाउँथ्यो, सबै कुरा सेटल हुनुभएको छ। अनि के हुन्छ, ए त्यो त गएको छ, त्यसले त त्यसो गरेको छ, म पनि जाने, हामी पनि जाने भनेर त्यही लैलैमा लागेर चाहिँ धेरैजना भनेको पैसा भर भन्दाखेरि पनि आफ्नो जिन्दगीभरको पुर्खौली सम्पत्ति के के छ, जग्गा जमिन सबै कुरा हुन्छ नि राखेर, ऋण राखेर, ब्याङ्कमा राखेर त्यसरी प्राय धेरैजना जानुभएको मैले थाहा पाएँ। अनि अब दुईजना जो अहिले पक्राउ खानुभएको छ भर्खरै, उहाँहरूको हेर्नु त सिचुएसन अब पक्ड्यो, टेक्नुभयो, भोलिका दिनमा यहाँ डिपोर्ट गरिदिने बित्तिकै घर जग्गा जमिन के के राखेर जानुभएको छ भने उहाँहरू रोडमा आउनु भएन, के गरेर खाने, कसो गर्ने। अस्ति इन्डियाको एकजना जो लेडिज हुनुहुन्थ्यो, अहिले म पुरै रोडमा आएँ भनेर जो इलिगल हुँदै अमेरिका जानुभएको रहेछ, सिचुएसन त्यस्तै थियो, त्यस्तै हुन्छ क्या। त्यसो हुँदाखेरि म फेरि पनि भन्छु प्लिज है तपाईँहरू यो इलिगल बाटो हुँदै अमेरिका जाने काम नगर्नुहोला। र मैले यो भिडियो बनाउनुको उद्देश्य पनि मलाई भन्नु छ त इलिगल यताउता धेर प्रमोट होइन क्या बाबा, म जानु भनेर त कहिले भन्दिनँ क्या, बरु नजानुहोस् तपाईँहरू, यस्तो नगर्नुहोस्, यस्तो भइरहेको छ, पक्रिरहेको छ, मान्छेको ज्यान गइरहेको छ भनेर एउटा राम्रो म्यासेज जाओस् ताकि इलिगल बाटो हुँदै नजानुहोस्, दुःख नपाउनुहोस् भन्ने उद्देश्यले मात्र मैले यो भिडियो बनाएको। भिडियो लाइक गरेर जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबैजनाले हेर्नुहोस् र इलिगल बाटो हुँदै कोही पनि अमेरिका नजानुहोस्।